बोझ भारी म सक्दिनँ अब। दाजु, मेरो भारी, मेरो बोझ बोकिदिन सक्नुहुन्छ? मेरो बोझ कसरी बोक्देला? बोझ, बोझ म सक्दिनँ अब उठाउन। मेरो बोझ उठाइदिन सक्नुहुन्छ? म सक्दिनँ अब। बोझ,
वाउ, मैले त डिग्री पास गरेँ, मैले यति धेरै पढेँ, अब म विदेश गएर सेटल हुन्छु, मेरो जिन्दगी कति रमाइलो छ। आहा, कुनै कुराको चिन्ता छैन। को हो अघिदेखि कराउनु? के भयो दाइ तपाईँलाई?
मेरो पापको बोझ बोक्दिनु न, म सक्दिनँ अब उठाउन।
कहाँ तपाईँको पापको बोझ बोक्छु त म? म जस्तो धेरै पढ्नु पर्यो नि, अनि विदेश गएर सेटल हुनु, आफ्नो पापको बोझ आफै जान्छ।
मैले पढिनँ होला त, SC, SLC, bachelor, degree, master, मैले के के पढिनँ, तर यो मैले बोझ कहिले उठाउन सकिनँ। यो बोझ, यो भारी, म थाकिसकेँ। बोझ, बोझ, भारी, म सक्दिनँ अब उठाउन।
वाउ, मसँग त कति धेरै पैसा। ओ नो, मेरो पैसा झन् कहाँको 1000 रुपियाँ त हो नि। लौ, को कराइरहेको छ यहाँ? को कराएको? को कराएको? हजुर, के भयो तँलाई?
मेरो पापको भारी बोक्दिनु न, म सक्दिनँ,
तेरो त्यो बोझ बोक्न सक्दिनँ म, मसँग पैसाकै बोझ छ।
म सक्दिनँ अब, म सक्दिनँ।
पैसा कमा, पैसा कमा, तेरो बोझ आफै हटेर जान्छ।
मैले पैसा कमाइनँ कि, मैले महँगा महँगा गाडी चढिनँ कि, BMW, Ferrari, Lamborghini, मैले के के गाडी चढिनँ, तर मैले यो पापको बोझ मैले बोक्न सक्दिनँ अब, म थाकिसकेँ।
हान हान हान, पछाडि गर, हान, हो, घुमेर हान, घुमेर हान, हान, हो, हान, हो, यहाँबाट बस बस बस। को कराउँदैछ यता?
मेरो भारी, मेरो पापको बोझ बोकिदिनु न।
के हो केटो? कहाँ म पापको बोझ बोक्न सक्छु त? मलाई गेम खेल्नुपर्छ यहाँ। गेम खेल्दा तिम्रो पापको बोझ झर्छ है।
मेरो पापको बोझ।
ल म लागेँ, मलाई गेम खेल्नुपर्छ।
मैले गेम खेलिनँ कि, मैले फ्री फायर खेलिनँ कि, PUBG खेलिनँ कि, मैले क्यान्डी क्रस के के खेलिनँ, मैले सबै गेम खेलेँ, तर यो बोझ हटाउन कहिले सकिनँ, सक्दिनँ अब म। बोझ, बोझ, मेरो पापको बोझ कहिले बोक्दैन।
अब जिम गरेर बडी सडी बनाउँछ। को बोलेको थियो? के हो है?
मेरो पापको बोझ बोकिदिनु न।
म त बोझ बोक्नु सक्दिनँ, तर जिम गरेर बडी सडी बनाऊ, आफ्नो आफ्नो बोझ आफै बोक है भाइ।
मैले जिम गइनँ कि, बडी बनाइनँ कि, सिक्स प्याक निकालिनँ कि, तर यो बोझ कहिले निकाल्न सकिनँ। बोझ भाइ, सक्दिनँ म।
Happy new year दाइ, के छ? होइन, के साह्रो कराएको? ए केटा, यता आइज त, यता। के हो, के कराएको?
मेरो पापको बोझ बोकिदिनु न।
यस्तो बोझ बोक्ने काम गर्ने, यस्तो चिल पारामा हिँड्नुपर्छ। बोझ बोक्ने होइन, जस्ट चिल केटा, जस्ट चिल। हो नि, ल ठिक छ, म गएँ। बोझ भन्ने होइन।
म संसारमा हुँदा यसरी रमाइनँ कि, कहाँ कहाँ गइनँ, म क्लब गइनँ कि, म होटेल गइनँ कि, रमाइलो गरिनँ कि, तर यो बोझ अहिले म उठाउन सक्दिनँ। यो पापको बोझ म उठाउन सक्दिनँ।
बोतलको पानीले आकाशकै सानीले बिजन गयो बिउनी मानिले हो बोतलको पानीले आकाशकै सानीले। एक प्याक बनाउन त, एक प्याक जति हावा पनि एक प्याक बनाउनु। बोतलको पानीले को छ यो? ओए बुच्चे, के हो? के हो बुच्चे? के भयो ओए बुच्चे?
मेरो पापको बोझ बोक्दिउ न।
म एक बनाऊँ, म बोक्न सक्दिनँ। एक खाने भए चाहिँ म खुवाइदिन्छु तँलाई। खाने हो? ल त्यसै म कहाँ गएँ नि? यत्तिकै जाउँ कि क्या? बोतलको पानीले आकाशकै सानीले।
म संसारमा हुँदा रक्सी खाइनँ कि, लोकल खाइनँ कि, बियर खाइनँ कि, विस्की खाइनँ।
देखि लिएर हजार लाखौँ जाने मैले रक्सी खाइदिएँ, तर मैले यो पीडा मैले यो कहिले निकाल्न सकिनँ। यो बोझ म सक्दिनँ, अब सक्दिनँ, म थाकिसकेँ।
हे सबै थाकेका र बोझले दबिएका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। होइन, को बोलिरहनु भएको छ?
बोझ,
तपाईँलाई के भएको छ?
मेरो पापको बोझ बोकिनँ म थाकिसकेँ, म थाकिसकेँ।
के तपाईँ बस्नु एकछिन। तपाईँलाई के भएको छ?
मेरो पापको बोझ म बोक्न सक्दिनँ अब।
तपाईँको पापको बोझ पनि हो, मैले पनि सक्दिनँ तपाईँको पापको बोझहरू। र तपाईँको पापको बोझ चाहिँ केवल एकजनाले मात्र बोक्न सक्नुहुन्छ, जो स्वर्गमा विराजमान हुनुहुन्छ अहिले। तपाईँ प्रभुलाई आफ्नो मुक्तिदाता, आफ्नो उद्धारक भनी ठान्नु। तपाईँ उहाँलाई विश्वास गर्नु, तपाईँको पापको बोझ हटिजानेछ। आज म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँको पापको बोझलाई उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ। आज म प्रार्थना गर्छु। हालेलुया, सर्वशक्तिमान जीवित प्रभु, धन्यवाद छ परमेश्वर पिता। प्रभु प्रार्थना गर्छु प्रभु, उहाँको पापको बोझलाई प्रभु तपाईँले यसै गरी हटाइदिनुहुन्छ भनेर प्रार्थना गर्छु प्रभु। र उहाँलाई परमेश्वर पिता तपाईँले आफ्नो मार्गमा चलाउनुहुन्छ भनेर प्रार्थना गर्छु प्रभु। र उहाँलाई तपाईँले छुनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जय मसीह। Happy New Year!
जीवनको अर्थ मेरो।